सम्म सुन हजुर बहुतै फेरो छ, धेरै पछि भेट भयो मुल्सो सुन हजुर, बिनती मेरो छ दाइ लाउरे, दाइ लाउरे भाइ पनि लाउरे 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 चढौँ रेलैमा, दाइ लाउरे भाइ पनि लाउरे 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 चढौँ रेलैमा, हे लाउरे लाउरे चढौँ रेलैमा।
हे हजुरलाई केही नहोस् भने सुन माया रागपाटी भोग दिउला, सपना झैँ आउनु भो गाउँमा सुन माया सिर्नु गई ढोक दिउला। दाइ लाउरे, दाइ लाउरे भाइ पनि लाउरे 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 नजानु रेलैमा, दाइ लाउरे भाइ पनि लाउरे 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 नजानु रेलैमा, ए लाउरे लाउरे नजानु रेलैमा।
ए लाउर छाँदा सपनीमा मैले सुन हजुर देखेथे झलक, पहिलो चोटि अलि सानी थिए सुन हजुर, बढेछौ हल्लाक दाइ लाउरे, दाइ लाउरे भाइ पनि लाउरे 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 चढौँ रेलैमा, दाइ लाउरे भाइ पनि लाउरे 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 चढौँ रेलैमा, हे लाउरे लाउरे चढौँ रेलैमा।
हे बढे होला मलाई त थाहा छैन सुन माया लागेर खाएको, हजुर पनि दुब्लो थियो पहिले सुन माया यसपालि मोटाको दाइ लाउरे, दाइ लाउरे भाइ पनि लाउरे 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 नजानु रेलैमा, दाइ लाउरे भाइ पनि लाउरे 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 नजानु रेलैमा, ए लाउरे लाउरे नजानु रेलैमा।
जानकारी गराउँदै आजको यस हाम्रो कार्यक्रमलाई सफल पारिदिनुको निम्ति पाल्नुभएका आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी तथा भानाभान्जीहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न क्षेत्रका बुद्धिजीवी, त्यसै गरी भारतीय गोर्खा भूपू सैनिक सङ्घ परिवारका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा भानाभान्जीहरू, एनसिओस गुरुजीहरू, जेसिओ साहबहरू, साथै हाम्रो कार्यक्रमलाई सफल पारिदिनुको निम्ति पाल्नुभएका सम्पूर्ण मिडिया पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङको तर्फबाट 2070 सालको बडा दशैंको शुभकामना अलिकति ढिलाइ भए पनि दीपावलीको शुभकामनाको साथसाथै हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै संस्थाको औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नुको निम्ति म यहाँहरूसँग अनुमति माग्दै आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङका अध्यक्ष, यसै गरी किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष तथा प्रतिनिधि कोही आउनुभएको छ भने मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई ययोखा हङकङका अध्यक्ष तथा प्रतिनिधि कोही आउनुभएको छ भने मञ्चमा अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा स्याङ्जा जनसेवा हङकङका अध्यक्ष तथा प्रतिनिधि आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुटो हुल हङकङका प्रतिनिधि सहसचिव श्री लालबहादुर गुरुङज्यूलाई म मञ्चमा अतिथि ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। यसै क्रममा मञ्चमा अतिथि ग्रहण गरिदिनु हुन बागलुङ समाज हङकङका अध्यक्ष श्री देवन सिंह पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। यसै क्रममा सोलिसिटर सजीव राईज्यू आउनुभएको छ भने
धन्यवाद यहाँलाई। यसै क्रममा मगर सङ्घ हङकङका अध्यक्ष श्रीमती चन्द्रज्योति आले मगरज्यू अथवा कोही प्रतिनिधि आउनुभएको छ भने मञ्चमा अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा तमु पेलु सङ्घ हङकङका अध्यक्षज्यू या कोही प्रतिनिधि आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। यसै क्रममा चितवन समाज हङकङका अध्यक्ष बनेर आउनुहुने 9 जना मध्येमा यहाँहरू आइपुग्नु भएको छ। यसमा अझै 2 जना साहबहरू कतै बाहिर हुनुहुन्छ होला, आउनुहुँदैछ। नयाँ मेम्बर आउनुहुनेमा नाइक नलबहादुर गुरुङ फर्स्ट फोर ज्याल, त्यसै गरी नाइक प्रेमध्वज शाही 3-4 ज्याल, त्यसै गरी हलदार किरण गुरुङ सेकेन्ड फर्स्ट ज्याल र त्यसै गरी नाइक इमाम गुरुङ सेकेन्ड फर्स्ट ज्याल र नाइक अरुण सारू 3-4 ज्याल र हलदार आइबहादुर गुरुङ सेकेन्ड फोर ज्याल हुनुहुन्छ। र बाँकी गुरुजीहरू आउनु हुँदैछ र यहाँलाई जहिले पनि हाम्रो संस्थामा नयाँ मेम्बर बनेर आउँदा स्वागत सम्मान गर्ने चलन छ। धन्यवाद यहाँलाई। अब यसै क्रममा संस्थाका वरिष्ठ उपाध्यक्ष श्री मनप्रसाद गुरुङज्यूलाई पनि म यहाँ मञ्चको अगाडि निम्ताउन चाहन्छु। श्री मनप्रसाद गुरुङज्यू, धन्यवाद यहाँलाई। अब अन्त्यमा एकजना एवार्डर हुनुहुन्छ, म उसको नाम लास्टमा बताउनेछु र अहिले कार्यक्रम अगाडि बढाउने क्रममा म सुरुदेखि एवार्डर्सलाई एक एकजना गरेर म नाम पुकार्छु। त्यसै गरी मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म पालै पालो बोलाउनेछु र एक एकजनालाई पालो पालो गरेर यहाँहरूले सम्मान गर्नुहुनेछ। र सर्वप्रथम म बोलाउन गइरहेको छु भारतीय गोर्खा भूमि सङ्घ हङकङका अध्यक्ष श्री जदिन चामलिङ। धन्यवाद यहाँलाई। अब यसै क्रममा सुश्री आस्था गुरुङ, मैले उहाँको बारेमा अघि पनि चर्चा गरिसकेँ। यहाँलाई सम्मान गरिदिनु हुनको लागि बागलुङ समाज हङकङका अध्यक्षज्यू र तमु राष्ट्रिय मुक्ति मोर्चा हङकङका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ हाम्रो भान्जीलाई धेरै धेरै बधाई छ। हाम्रो आरपी मेजर हुनुहुन्छ, यहाँलाई आउँदो दिनहरूमा पनि संस्थाप्रति यसरी नै काम गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँलाई धेरै धेरै संस्थाको तर्फबाट बधाई छ। र यसै क्रममा संस्थाका सहसचिव श्री चन्द्रबहादुर पुनज्यूलाई सम्मान गरिदिनु हुन बागलुङ समाज सङ्घका निवर्तमान अध्यक्ष तथा सल्लाहकार संस्थाका भारतीय गोर्खा सङ्घका महासचिव पनि हुनुहुन्छ नन्द चङ्सुजी, र यहाँलाई धेरै धेरै बधाई छ। हाम्रो संस्थाप्रति सधैँ उहाँले आर्थिक भौतिक हरेक क्षेत्रमा उहाँले सहयोग पुर्याइरहनु भएको छ र त्यसैले उहाँलाई यो आज सम्मान गरिएको छ। यहाँलाई धेरै धेरै बधाई छ। हाम्रो मिडिया प्रवक्ता श्री मुबारी गुरुङज्यूलाई उहाँले संस्थाप्रति धेरै आर्थिक भौतिक हरेक क्षेत्रमा उहाँले एकदमै संस्थालाई धेरै माया गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। धन्यवाद यहाँलाई। अब यसै क्रममा विशेष सम्मानको लागि म संस्थाका अध्यक्ष श्री जजिन चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु कि हाम्रो उहाँलाई विशेष सम्मान गरिदिनु हुनको लागि यहाँ हाम्रो अध्यक्ष संस्थाका अध्यक्ष श्री जजिन चामलिङज्यूले विशेष सम्मान गरिदिनु हुँदैछ र कानुनी सल्लाहकार श्री सहदेव राईज्यूलाई धेरै धेरै संस्थाको तर्फबाट धेरै धेरै बधाई छ। अब एउटा उभिनु है। धन्यवाद यहाँलाई। अब यसै क्रममा संस्थाका सह क्वार्टर मास्टर श्री तेजबहादुर गुरुङज्यूलाई सम्मान गरिदिनु हुनको लागि संस्थापक अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यू र अध्यक्ष श्री जजिन चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ। उहाँले लगभग अब दुई कार्यकाल हुनु आँट्यो, उहाँले आफ्नो कोष छोड्नु भएको छैन। यहाँलाई धेरै धेरै बधाई छ। धन्यवाद यहाँलाई। अब यसै क्रममा संस्थाका वरिष्ठ उपाध्यक्ष श्री मनप्रसाद गुरुङज्यूलाई पनि विशेष सम्मान गरिदिनु हुन संस्थाका अध्यक्ष श्री जजिन चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँलाई संस्थाको तर्फबाट धेरै धेरै बधाई छ। ल हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई भारतीय गोर्खा संघ हङकङको तर्फबाट धेरै धेरै बधाई छ। धन्यवाद यहाँलाई। अब र धन्यवाद सम्पूर्ण एवार्डर्सहरूलाई आफ्नो आफ्नो यथास्थानमा गएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अब
आजका यस कार्यक्रमका सभापतिज्यू, साथै सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सल्लाहकार साहबहरू, गुरुजीहरू, नम्बरीहरू, भाइहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी भान्जा भान्जीहरू र उपस्थित सम्पूर्णलाई यस 2070 सालको बडा दशैं तथा दिवाली, शुभ दिवालीको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र यस भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङको तर्फबाट धेरै धेरै शुभकामना, शुभकामना छ। धन्यवाद। यति भनेर मेरो यो सानो वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र आजको यो बडाखाना कार्यक्रमका सभापतिज्यू, सङ्घका अध्यक्ष जजिङ चामलिङज्यू र प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हामीलाई सहयोग गरेर अगाडि बढाएको यो मिडिया ज्यूहरू, पत्रकारज्यूहरू, लेखनदास बुद्धिजीवीहरू, फोटो पत्रकारज्यूहरू, खेल प्रेमीहरू, कलाकार प्रेमीहरू र हाम्रो सङ्घका मैले मान्नुपर्ने आदरणीय दाईहरू, गुरुजीहरू, नम्बरीहरू, भाइहरू र अति नै प्यारो भान्जा भान्जी, नाता नातिनी, दिदीहरू, बहिनीहरू, सायद मभन्दा ठुलो दिदीहरू त छैन होला, तापनि दिदीहरूलाई र हाम्रो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दीपावलीको शुभकामना टक्राउन चाहन्छु। सम्पूर्णको घर आँगनमा लक्ष्मीले बास गरोस्, दुख बिमार नहोस्। हामी 60-70 साल होइन, हामी सम्पूर्णको आशीर्वाद सेवा ढोगले सौ सौ सालको आयु दियोस् र आउने दिनको कुनै पनि चिजहरूलाई हामी एउटा एकताको रूपमा ल्याएर सबसे अगाडि बढ्नुपर्छ। र हाम्रो कार्य समिति पार्टीलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ। र हामी अब प्रत्येक दिन हाम्रो मेम्बरहरू बढ्दै गएको छ, त्यस कारणले मेम्बरको साथसाथमा इन्डियन गोर्खा भूपू सैनिक सङ्घ अब क्वालिटीमा जानुपर्छ।
दशैं तिहारको उपलक्ष्यमा जुन आज यस कार्यक्रमका अध्यक्षज्यू साथै यस संस्थाका सल्लाहकारज्यूहरू लगायत हङकङ नेपाली महासङ्घका प्रमुख सल्लाहकार र विशेष अतिथिज्यूहरू र मैले मान्नुपर्ने आज मैले यहाँ देखिरहेको छु आदरणीय दाई सदैव राईज्यू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन साथै दशैं तिहारको शुभकामना टक्राउन चाहन्छु। र आज धेरै कार्यक्रमहरू भएको कारणले म अलिकति ढिलो भएकोमा म क्षमा पनि चाहन्छु र अझै पनि एक दुईवटा कार्यक्रमहरू बाँकी नै छ, त्यसैले गर्दाखेरि आज अलिक व्यस्तताको कारणले म क्षमा चाहन्छु। र म धेरै नबोली आज जुन हङकङ नेपाली महासङ्घलाई एउटा निमन्त्रण दिनुभएको छ त्यसमा म धन्यवाद दिँदै फेरि पनि शुभकामना दिँदै मेरो।
मेसेन्जर क्लेमेन्सको हाम्रो सहदेव कुमार राईज्यूलाई पनि आज हामी भारतीय भूगर्भा सैनिकले विशेष सम्मान उहाँलाई गरेका छौँ र उहाँ हाम्रो भारतीय भूगर्भा सैनिक सङ्घ हङकङको उहाँ कानुनविद सल्लाहकार हुनुहुन्छ। र अन्य हाम्रा पत्रकार मित्र साथीहरू र यस संस्थाका हाम्रा पत्रकार संयोजक श्री मुक्काजी गुरुङज्यू लगायत अन्य आमन्त्रित सम्पूर्ण पाहुना लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी यस भारतीय भूपू गोर्खा सैनिक संघ हङकङमा अटाएर बस्नु सफल हुने हामी सम्पूर्ण फ्यामिली, सम्पूर्ण भान्जा भान्जी, दाजुभाइ, दिदीबहिनी, गुरुजीहरू, साहबहरूलाई म भारतीय भूपू गोर्खा सैनिक हङकङको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु म। र आजको हाम्रो यो बडाखाना जुन बेला हामीले स्थापना कालबाट नै जुन हामीले 19 सेप्टेम्बरमा स्थापना गऱ्यौँ, हाम्रो संस्थापक दाई आदरणीय जङ्गबहादुर गुरुङ दाई हुनुहुन्छ। यसैको केही समय पछाडि हामीले हाम्रो एउटा 75 जिल्लाको यो हाम्रो भेटघाट गर्ने एउटा जमर्को के हो त भन्ने खालको एउटा विकल्पमा मैले नै कुरा राखेको उहाँहरूलाई हामीले भयो भने एउटा बडाखाना राख्नुपर्छ दशैं र तिहारको बिचमा र हाम्रो एउटा फ्यामिली जमघट गर्नुपर्छ भन्ने मैले प्रस्ताव उहाँलाई राखेको थिएँ। यो संस्था स्वीकारेर हामीले बडाखानालाई हामीले यहाँसम्म निरन्तर ल्याइराखेका छौँ र हाम्रो जबसम्म हामी हङकङमा तपाईँ हामी रहिरहन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तपाईँ हामी एउटा फ्यामिली एउटा घर भएर हामी बस्नु पर्ने अवस्था छ र हामी बस्नेछौँ। र भोलि यो संस्थाले तपाईँहरूलाई भोलि गएर हाम्रो फ्यामिलीभित्र कुनै पनि सहयोग, कुनै पनि समस्या परेको आपतकालीन अवस्थामा हामीले सहयोग गरिरहेको अवस्था छ र हामी अवश्य गर्नेछौँ। र यसप्रति सहयोग मात्रै हामीले माग्ने होइन कि हामीले सहयोगको लागि पनि हामीले संस्थालाई सम्झिनुपर्ने अवस्था आइरहेको छ र संस्था त्यसै चल्दैन। संस्थाको लागि पनि तपाईँहरूको एउटा उपस्थिति, तपाईँहरूको एउटा सुझाव र सल्लाह हामीलाई अवश्य पनि चाहिन्छ। यो होइन कि हामीले संस्थाले मलाई गर्नु पर्यो, दिनु पर्यो भने संस्थालाई हामीले के दिएको छौँ त हामीले त्यो पनि हामीले एउटा मूल्याङ्कन गर्ने अवस्था आइरहेको छ। जब संस्थालाई हामीले केही सहयोग गर्छौँ, सुझाव दिन्छौँ, केही सल्लाह दिन्छौँ भनेर संस्थाले गर्ने हो। त्यसो भएको हुनाले म यहाँहरू सम्पूर्ण हाम्रो भारतीय भूपू गोर्खा सैनिक हङकङको फ्यामिलीहरूलाई अनुरोध गर्न चाहन्छु कि भारतीय भूपू गोर्खा सैनिकलाई तपाईँहरूको सुझाव चाहियो, तपाईँहरूको सुझाव चाहियो, सल्लाह चाहियो र तपाईँहरूको भोलि गएर हामीलाई कसैले भइपरेको ठाउँमा तपाईँहरूलाई सहयोग चाहियो। हामीले संस्थाबाट गर्ने त हाम्रो छँदैछ र तपाईँहरूको एकमाथि अर्को हात हाम्रो चाहिँ हात सहयोग भयो भने हामीले उहाँलाई ठुलो सहयोग गर्ने अब हामीले अवश्य पनि हामीले सहयोग गर्नेछौँ। र आजको यो बडाखानाको विशेष महत्त्व भन्ने म केही त मैले प्रस्ताउने विचार गरेको थिएँ, तर पनि समयको अभावले यो बडाखानालाई हामीले न्यूनता दिनुपर्छ भन्ने मैले लागिरहेको छु र अवश्य पनि हाम्रो न्यूनता रहनेछ आउँदो समय र सालमा पनि। यो साल पनि यो हाम्रो एउटा फ्यामिलीको बडाखानाको लागि हामीले जबकि यो साहित्य यो बुक गर्नुको लागि हामीले यो हाम्रो फ्यामिलीको लागि धेरै लामो समयबाट नै हामीले चाहिँ यो बुक गरेर हामीले आज यो हल हामीले पाएका छौँ। तर के भइदियो भने हाम्रो अहिले यो तिहारको मौसमले, तिहारको समयले गर्दा पनि एकदम बिजी व्यस्त भएर हाम्रो कार्यक्रम अलिकति ढिलो हुनु गएकोमा यहाँहरूप्रति म क्षमाप्रार्थी छु। र त्यो गाइडनेस हुन्छ उहाँको एउटालाई जुन योगदानलाई चाहिँ हामीले सफल गर्नु, उहाँको फलो गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ मैले कपाल ड्रेस बनाउने मैले एउटा जमर्को गरेर हामीले यो राखेको थियौँ र यसमा हुन सक्यो भने हामीले त्यसमा अवश्य पनि अहिले गर्नेछौँ। अन्तमा यदि भएन भने पनि त्यसमा हामीले कुनै उ छैन। र अन्तमा अब हामीले यो छोटो हाम्रो एउटा रमाइलो कार्यक्रम पनि हामीले केही राखेको छौँ। तपाईँ हामी यसो रम्ने झुम्ने, अब हामीले यो समयमा हामीले अब तिहार आइहाल्यो, तिहारको बारेमा पनि हामीले केही अगाडि हामीले चाहिँ देउसी भैलो गर्ने हामी जाने अवस्था छैन र यति भित्रैमा हामीले केही रमाइलो गर्नुपर्छ भन्ने पनि मैले एउटा यहाँहरूप्रति मैले राखेको छु भन्दै मेरो छोटो दुई शब्द यहाँ नै म अन्त्य गर्दै यो औपचारिक घोषणा औपचारिक भएको घोषणा गर्दै चाहन्छु भन्दै तपाईँहरूलाई मेरो तर्फबाट गोर्खा सल्युट छ।
सुखद अवसरमा मातृभूमि नेपालमा बस्नुहुने अनि आफ्नो उज्जवल संसारको कुना कुनामा पुग्नुभएका
Thank you, धन्यवाद।
यहाँलाई धन्यवाद।
सम्पूर्ण नेपाली एवं नेपाली गोर्खा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक मंगलमय शुभकामना चढाउँछौँ।
र फेरि यो औपचारिक कार्यक्रम पछाडि हाम्रो हङकङमा व्यस्तताको कारणले गर्दा 2070 सालको दीपावलीको देउसी हामीले खेल्नु घर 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 दैलोमा आइपुग्नु नसक्ने समयको अभावले गर्दा भएको कारणले आज यहाँ हामीले यही नै देउसीको एउटा दस्तुर पुरा गर्नु लागेर रहेका छौँ।
सुख, समृद्धि र प्रगतिको मंगल कामना गर्दछौँ।
र सर्वप्रथम म यहाँ हाम्रो अध्यक्षज्यूकोबाट चाहिँ म सुरु।
महासङ्घका उपाध्यक्ष हो कि होइन? उपाध्यक्ष रिता गुरुङ हो कि होइन? ल उहाँले $500 पाइसकेको छ। यहाँ।
कृपया गरेर सुन्नुहोस्, हाम्रो हेमभाइ जो भूपू जो नेपाली महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले अब गरम भएर आउँदैछ र सबैले हामीले इन्तजार गर्छन्। Thank you. आयो आयो भाइनी, सम्पूर्णले ध्यान दिएर राख्नुहोस्। यसो दुई चार
सातचारे नहिँड के, एकछिन बस के।
राम्री सलट मारन भाँडा।
आइपुग्यौँ हामी घरमा, चाँडाले गर्दा, बाडाले गर्दा आइपुग्यौँ हामी। लास घर यो है, यहाँ मात्रै होइन, पल्लो घर जानु छ है। तिहारले गर्दा आइपुग्यौँ हामी। ल है भन भन भाइ हो, ल है राम्ररी भन, ल है राम्ररी भन, ल है भट्टाउनेको, ल है सरै खापी, ल है आशिषै दियो, बेसीको काने लेखाको माने, ल है यतिकै जाने।
Last counter.
है भट्टाउनेको, ल है सोरै खापी, ल है हाम्रो युथ क्लब, हाम्रो गुरुजीहरू हुनुहुन्छ यहाँ। ल है हाम्रो अष्टम कम्पनीको सुपरभाइजर साहब हुनुहुन्छ यहाँ। ल है युथ क्लब अर्गनाइजेसनको चेयरम्यान हुनुहुन्छ उहाँ। ल है नेपाली युथ क्लब हङकङका अध्यक्ष हुनुहुन्छ उहाँ। ल है सुरेन्द्र खापुङ, ल है सन्तोष दाई, ल है हाम्रो श्याम राईज्यू युथ क्लबको अध्यक्ष हुनुहुन्छ। ल है हाम्रो यहाँ हाम्रो युथ अर्गनाइजेसनको आशीर्वाद। ल है भन भन भाइ हो, ल है बेसीको गाने, ले है लेखाको माने, ले है आशिकै दिने, ल है हामी यतिकै जाने। धन्यवाद तपाईँहरूलाई।
एकैछिन यहाँहरूलाई माफी माग्दै तपाईँहरूको ध्यान यो हाम्रो एउटा प्रथम यानि कि श्रेष्ठ जोडी भन्ने हाम्रो यो भारतीय भूतपूर्व सैनिक सङ्गठन हङकङले एउटा सानो कार्यक्रम राखेको भएको हुँदा र यहाँहरूलाई यस कार्यक्रमप्रति एकैछिन मैले यहाँहरू सबैहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यस्तो अन्यथा नसोच्नुहोला, हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठनका परिवारहरू निश्चित रूपमा हाम्रो यस भारतीय भूतपूर्व सैनिक सङ्घको वेशभूषालाई अवश्य मन पराउनु भएका। के पनि मैले ध्यान दिन्छु भने साडी र ब्लाउज हामीले हरियो देख्यौँ, अलिक त्यसमा आफ्नै किसिमको एउटा फुल थियो, फिकाहरू थियो, त्यस कारणले हामीले उहाँहरूलाई बोलाएका छैनौँ, किनभने दुई तिनजना महिला चेलीबेटीहरूलाई मैले देखेको छु र त्यो हरियोमा अलिकति आफ्नै किसिमको फुल फिका थियो।
जबकि त्यो हाम्रो भारतीय भूबाट त्यो इस्यु भएको होइन, यो मात्रै हाम्रो भारतीय भूबाट इस्यु भएको हो। त्यस अर्थमा हो, अन्यथा नमान्नु होला। र यसरी हामीले हाम्रो यो परम्परा, हाम्रो यो भारतीय भूपुरुष सङ्घको एउटा हरियो भन्ने कुरा शान्तिको एउटा प्रतीक हो भन्दै हामीले यहाँ आएर पनि यो हरियो नै हामीले लगाउँ भन्ने एउटा उद्देश्यले यो हामीले युनिफर्म पुरुष तथा महिलाको तयार गरिसकेको हो। र हामीले यसरी तपाईँहरूको अगाडि एउटा सेलेक्सन अथवा एउटा चाहिँ नि पुरस्कार जस्तै नभएर हामीलाई चाहिँ नि इन फ्युचर भविष्यमा हामीले यसरी नै हामी आउँ है भन्ने, आउनुपर्ने रहेछ भन्ने एउटा मेसेजको लागि पनि हामीले यो कार्यक्रम गरेका हौँ। धन्यवाद। यसै गरी अब हामीले हाम्रो यो 12 जनाको टोलीलाई सर्वश्रेष्ठ हामीले सबै हाम्रोदेखि सर्वश्रेष्ठ अथवा सम्मान अथवा पुरस्कार योग्य हुनुहुन्छ, तर हामीले छुट्याउनै सकेनौँ। अब केमा छुट्याउने त भन्दा हाम्रो उहाँ बहिनी लक्ष्मी देवी गुरुङको चाहिँ नि चुरा पनि हरियो है, हेर्नु तपाईँहरूले अन्यथा नसोच्नु होला है। अरू सबै दिदीबहिनीहरूको यो कसैको एउटा हातमा हरियो छ, कसैको छँदै छैन, तर उहाँको जे होस् हरियो छ। त्यस कारण यो अर्थमा हामीले नङमासम्म हरियो छ होला है उहाँको। त्यो अर्थमा हामीले उहाँले हरियो कलरलाई चाहिँ नि हाम्रो भारतीय भूषणको प्रतीक हो भन्दै उहाँले जसरी सर्वसम्मान गरिकन उहाँले आफ्नो वेशभूषामा प्रथम स्थान प्राप्त गरी हामीले उहाँलाई पुरस्कार गर्न चाहन्छौँ। प्लिज बहिनी लक्ष्मी देवी। अब भन्नुपर्दा हाम्रो कोषाध्यक्ष कृष्ण हवलदार कृष्णबहादुरजीको श्रीमती उहाँ हुनुहुन्छ, उहाँलाई अगाडि आई हाम्रो भुपुको तर्फबाट एउटा सम्मान गरिदिनुलाई अनुरोध गर्छ। सम्मान पत्र गर्नको लागि हाम्रो कानुनी सल्लाहकार तथा हाम्रो विशिष्ट अतिथि श्री धन्यवाद सहदेव राईज्यू। यसरी हाम्रो आजको यस चाहिँ नि भारतीय भूषणको युनिफर्ममा पनि महिला तर्फबाट कदर गर्दै आएर महिला तर्फबाट प्रथम हुने महिला बहिनीलाई यसरी पुरस्कार दिएका छौँ र यो हाम्रो अन्तिम भन्दै यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। यथास्थिति।
लहरेमा त सोल्टिना खिड्कीमा आएको बुढा फुल्छु सोल्टिना म त सोल्टिन छुट्टीमा आएको कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन,
ए हिजोसम्म कहाँ थियौ, कहाँ थियौ, कहाँ थियौ, कहाँ थियौ, आज दिलको धड्कन भइदियौ, खुसी छैन केलाई बाँचौँ म। तिम्रै लागि संसारै त्यागे म, तिमी छैनौ केलाई बाँचौँ म। कहाँ थियौ, कहाँ थियौ, कहाँ थियौ, कहाँ थियौ, आज दिलको धड्कन भइदियौ, खुसी छैन केलाई हाँसौँ म।
तिमीलाई फुल भनौँ कि फुल भनौँ कि पैसालो आँखाको फुल भनौँ तिते करेलीले खै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
माता सोल्टिन छुट्टीमा आएको खोज्छु सोल्टिन, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन।
बोलाउनेको सोल्टिज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टिज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लाहुरेको जाता देख्दैन खाता, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ, माया सकेर छाडेपछि छाटै बिर्सिनु जस्तो छ।
अरू हो सोल्टिन गोर्खाली मनायो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जौला रेलैमा सरर गोर्खा पल्टन, जौला रेलैमा सरर गोर्खा पल्टन,